It's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog and स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भ्लगमा। अनि सो आज चाहिँ म फुल रेनकोट लगाएर कहाँ निस्किन आँटेको भनेर लाग्न सक्छ तपाईलाई। सो मेरो चाहिँ आज चाहिँ मेरो बुढीको लागि नागरिकता पठाउनु पर्ने थियो भोलि सन्डे, अनि जसरी भए पनि चाहिन्छ। अनि आज चाहिँ स्याटरडे। सो दाइ चाहिँ हिजै बेलुकै हिँड्नु भएको थियो यहाँबाट, डिटेल्समा सम्झाउँछु है त तपाईँहरूलाई। यहाँबाट चाहिँ मेरो माइली फुपूको छोरा चाहिँ हिजै हिँड्नु भएको थियो नागरिकता पनि लगेर, तर सप्तरी पुगेर चाहिँ फेरि पानी एकदम बढी परेको कारणले, वर्षाको कारणले गर्दाखेरि चाहिँ गाडी जान सकेन रहेछ। त्यसपछि चाहिँ फर्केर आउनुभयो है दाइ। अनि दाइ फर्केर आउनुभयो, अनि फर्केर आएर चाहिँ अघि मलाई भेट्नुभयो। त्यसपछि हामीले चाहिँ अहिले विराटनगरको फ्लाइट टिकट काट्न खोजेको थियौँ, विराटनगरको टिकट पाएन। त्यसपछि चाहिँ हामीले बल्ल तल्ल चाहिँ उता चन्द्रगिरीको पाएको छौँ, त चारालीदेखि तल, अनि त्यसपछि झापाको, झापाबाट काठमाडौँ जाने सम्भावना मात्रै छ। 6:50 को टिकट काटेको छौँ। सो अहिले चाहिँ हामी निस्किन आँटेको छौँ बिर्तामोड। अनि यति धेरै पानी परिरहेछ, तपाईँहरूलाई पनि थाहा छँदैछ होला, तपाईँहरू जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ सकभर अल ओभर नेपाल पानी एकदमै परि नै रहेछ। सो एकदम स्याड न्युज, अनि जसरी भए पनि ओरिजिनल नागरिकतै चाहिन्छ भनेर भनिराख्नु भएको छ उताबाट। अनि भोलि जाइकाको एक्जाम छ मेरो बुढीको, अनि एक्जाम पनि नहोला जस्तो भएर एकदम धेरै समस्या भइरहेछ। बुढीले पनि धेरै टेन्सन गरिराख्नु भएको थियो, किनभने म ढुक्क थिएँ आज पुग्छ भनेर नागरिकता, तर आज पुगेन कारणवश। सो आज बेलुकाको फ्लाइट भइदियो भने चाहिँ भगवान्को कृपाले राम्रैसँग फ्लाइट भएर पुग्यो भने चाहिँ मेरो बुढीको नागरिकता पनि पुग्छ, जाइकाको एक्जाम पनि हुन्छ। सो त्यही हो, अति टेन्सन भइरहेछ है। सो दाइ र म निस्किन आँटेको, अघि पनि ल्याप्पै भिजेर टिकट काटेर आउँदा पनि ल्याप्पै भिजेको थियौँ। सो अब निस्किन आँटेको, अनि रेनकोट सेनकोट लाएर अहिले चाहिँ निस्किन आँटेको छु। यो रेनकोट चाहिँ लगभग एक वर्ष भइसक्यो युज भएको थिएन, सो आज युजमा आयो। अनि सो त्यही हो, अब यहाँबाट लगभग 2 घन्टा लाग्छ होला, 2-3 घन्टै लाग्छ होला, 2 घन्टा 2.5 घन्टा लाग्छ। सो let's go, जाउँ है त।
ल अब चाहिँ हामी निक्लिन लाग्यो घरबाट यस्तो हरिबिजोगमा।
नभन्नु भाउजू।
अघि बिहान हिजो पनि राम्ररी जानु कि राम्ररी जानु भनेर फर्केर आउनुभयो यार यतै। राम्ररी जानु होइन, विदेश पुगेर कल गर्नु आउनु। ल यसो अब निस्केको हामी। अनि ए टिकटवालाले फोन गरेको, टिकटवालाले फोन गरेको, ए हामीले टिकट काटिरहेको छौँ। अब चाहिँ हामी लागेको भद्रपुरतिर, कम्ता टाढो छैन भद्रपुर पनि। आमामा ल त्यो जाउँ। अनि टिकट काटिरहेको थियौँ हामीले, टिकट ट्राभल्सले त्यहाँ फोन गरेको छ अरे। के भन्छ, उठ्छ नै भन्छ त त्यसले चाहिँ फोन गरेर। अनि खोइ त उठ्छ जस्तो लागेन भन्नु नि, उठ्छ जस्तो लागेन र सुतेको थिएँ म त दाइ। म चाहिँ सुतेँ, तपाईँ चाहिँ अब त्यो टिकटलाई अब के गर्ने त। आयो बिजोग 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 बिजोग। त्यही हो गाइज, अब लाग्यो नै लुम्जुङको नागरिकता नै पुर्याउनु पर्ने छ क्या, मेन टेन्सन भनेको चाहिँ पुग्न पाए त हुन्थ्यो। र बेलुका टक्क फ्लाइट उडेर राम्रोसँग ल्यान्ड भयो त स्वाद हुन्थ्यो। काठमाडौँ नै डुबिरहेछ के, जता त्यतै खोला बाढी नै बाढी, पहिरो नै पहिरो छ काठमाडौँमै। आएको आएकै भइयो जस्तो छ। त्यही भने ठिक छ। ल गाइज, रेनकोट किन्ने हो। झ्याप्प राख्नु। अब त्यो टिकट ट्राभल्समा गएर टिकट लिन बाँकी छ, त्यसपछि टिकट लिएपछि हामी सिधै भद्रपुरतर्फ। त्यो अहिले चाहिँ टिकट पनि लिइसक्यौँ है हामीले। अनि अब चाहिँ सिधै हिँडेको राखेर। के भयो, टोपी बसेन? टोपी नै बसेन भन्छ यार यो त यार। ए त्यहाँपछि एउटा प्रब्लम के हुन्छ भने मैले सास फेर्दाखेरि यो सिसामा झ्याप्पै बसिदिन्छ क्या, सिसामा बसेपछि अँध्यारो देखिन्छ कि।
ल गाई, अहिले चाहिँ हामी चाराली छेउ आइपुग्यौँ। अनि यहाँ लु जामा लाउने, त्यो त त्यहीँ घुमे घुमे भयो त। अनि त्यतिमै फस्यो भने चाहिँ बेजत हुन्छ है त्यो गाडी।
फस्यो र।
ए हो, ल ल ल, ए पाएन पाएन, मैले पनि त्यही भाँसिन्छ भनेर नलगेको। सो चाराली छेउ आइपुग्यौँ। चन्द्रगढी पुग्न अझै हामीलाई 20-25 मिनट लाग्ने रहेछ। अब उतै गएर अनि रेनकोट लगाएको कामै भएन यार, सबै पेन भेष भिजेको चाहिँ मलाई अघि नै फिल भएको थियो होइन। पेन चाहिँ अलिक ढिलो छिरेको अरे क्या भित्र, अनि फिलै भएको छैन, यत्रो भिजिसकेको। सो त्यही हो, अब लाग्यौँ सरासरै। अघिसम्म तपाईँले त्यस्तो काम गरिरहेको थियो, अहिले दाइको ज्यान राम्रो लगाइदिएको छ। ए भने जस्तो लाग्यो त।
पारा त नि यस्तै छ त नि, 5 मिनट त नि जानु सक्छ।
ल आइपुग्यो, बेहाल बेहाल बेहाल। ल यहाँ मेरो दाइको विचार विदेश हिँड्दैन, सब विदेश जानेहरू सुटकेसहरू बोकेर बसिरहेको छ। स्वाद भइरहेको थियो, आनन्द आइरहेको भयो। ल मेरो बुढीको चाहिँ कहाँ बस्नु नागरिकता बिना पनि म त स्वाद आउँछ। अहिले चाहिँ अब हामी फर्किन लागेको। यहाँ चाहिँ पानी ओए, अनि मौसम त सफा भयो त,
राम्रो भयो भने उडाउँदैन थियो।
कस्तो रहेछ यार।
टिकटै पुरै उडाइदिइसक्यो अनि अब त।
टिकटै ब्याक गरिदिएँ है, लास्ट गीत यार। अहिले पानी रोक्यो फेरि ट्याक्कै, अब के भन्नु। तर यो आकाश चाहिँ सफा नहुने रे। आया। सो मेरो बुढीको यार नागरिकता पुर्याउनु नपाएर मलाई एकदम तनाव लागिरहेको छ भन्दा पनि भोलि नागरिकता बिना पनि काम चाहिँ बने त धेरै राम्रो हुन्थ्यो। त्यो काम पनि बन्दैन होला र टेन्सन भयो मलाई। सो अब फेरि ब्याक अगेन घर। अनि दाइको त भोलिको पनि फ्लाइट छैन रहेछ, भोलि बिहानको फ्लाइट भए त सजिलै हुन्थ्यो, बिहान पनि फ्लाइट छैन। सो अब हामी निस्किन्छौँ दाजुहरूलाई, अहिले के गर्नु ए यार, यसपालि त कसम लास्ट ब्याड लक।
जिन्दगीको सबैभन्दा ठुलो ब्याड लक एउटा नागरिकताले रोकिदियो कामहरू, कतिवटा कामहरू। अब टेन्सन भयो मलाई, के गर्ने के गर्ने अब।
सो गुड मर्निङ गाइज, अनि सो यो हिजोकै भ्लग आज पनि कन्टिन्यू गरिरहेको छु। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ अर्को ड्रेस लगाइसकिसकेँ मैले। अनि अर्को ड्रेस चाहिँ किन लगाएको भन्दाखेरि अब चाहिँ म यहाँबाट निस्किन लागेको एकैचोटि विराटनगरको लागि है, विराटनगरबाट चाहिँ फ्लाइट जान्छ कि भनेर। सो दाइ पनि अब रेडी भइसक्नु भइसक्यो। अनि विराटनगर गएर त्यहाँदेखि विराटनगरबाट चाहिँ मेरो बुढीको नागरिकता पनि पठाउँछु भनेर मैले सोचिरहेको छु। सो त्यही हो, अब आज चाहिँ फ्लाइट हुन्छ होला किनकि मौसम एकदम राम्रो छ, वेदर एकदम सफा छ। त्यही दाइको रेनकोट बोकेर जानुपर्छ होला। अब रेनकोट सेनकोट नलाइकन जान्छौँ अहिले चाहिँ, पानी परेको छैन। सो let's go guys. अनि बिहानै उठेको हिजो म 2:30 बजीतिर सुतेँ होला, टेन्सन भएर रातभरि है। अनि 2:30 बजीसम्म सुतेको, 2:30 बजीतिर, अहिले 6 पनि बजेको छैन। सो निस्किन लागेको, आँखा कस्तो टिमटिम भइरहेछ, पुरै निन्द्रा लागिरहेछ अहिले चाहिँ, के भन्नु। सो त्यही हो, अब जानुपर्ने। सो निस्किन्छु म यहाँबाट है। अब let's see कस्तो हुन्छ है त बाटोको यात्रा।
हामी हिँड्यौँ गाइज यहाँबाट चाहिँ च्याटल लाएर विराटनगरतर्फ। पिकेलाई फोन गर्नु पर्थ्यो एकचोटि, पिकेलाई फोन गर्नु पर्थ्यो। त भन्नु न।
यो चाहिँ हामी निस्किन लागेको विराटनगर तपाईँहरूलाई थाहा छँदैछ। सो अहिले आइपुग्यो उर्लाबारी चोक छेउ है, सो राधिका स्कुल छेउ। अनि अब यहाँबाट चाहिँ सिधै हामी कहीँ नरोकिकन विराटनगरै जान्छौँ। अनि विराटनगर चाहिँ किन जान्छौँ भने मेरो नागरिकता चाहिँ कुरियर गर्न लाउनु पऱ्यो, किनभने आज चाहिँ 8:30को फ्लाइट छ, तर दाइको चाहिँ टिकट पाइएन है। सो दाइको भरेसम्मको टिकट पाइन्छ कि बा 8:30कोमा कसैले क्यान्सल गर्यो भने त्यहाँ पनि पाइन्छ कि भनेर चाहिँ हिँडेको है। सो let's see, हेरौँ के हुन्छ है, जाउँ। अनि विराटनगर पुगेपछि नै थाहा हुन्छ सबै कुरा है, जे हुन्छ जसो हुन्छ। अनि दाइको चाहिँ अब आज बेलुकासम्मको टिकट पायो भने पनि केही हुन्छ, तर मेरो चाहिँ सामान, मेरो बुढीको सामान चाहिँ अहिले नै पुग्नुपर्ने छ 10 बजीभित्रमा। सो त्यही भएर पनि हामी नसुतिकन बिहानै उठेर हिँडेको है। सो let's go, जाउँ। यो चाहिँ उर्लाबारीको चोक, एज you can C है, तपाईँहरूलाई थाहा छँदैछ। अनि आजको वेदर एकदमै सफा छ यार गाइज, कसम भनेको एकदम सफा छ। धेरै दिनपछि यसरी वेदर सफा हुँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ। सो त्यही हो, let's go, अब जाउँ है त विराटनगर। आजको वेदर चाहिँ यस्तो दामी छ नि गाइज, कसम भनेको धेरै पछि त्यो पानी परेर अनि रोकिएर होला है, यस्तो मौसम देख्दाखेरि चाहिँ लास्ट खुसी लागिरहेछ, एकदम मजा लागिरहेछ। अनि चिसो चिसो पनि छ क्या मौसम, लाइक त्यो भर्खर पानी परेर रोकिएर होला नि त, हावाहरू पनि चिसो चिसो आइरहेछ। अरू बेला त यस्तो घाममा सानो तातो हुँदैन थियो, आज चाहिँ चिसो चिसो आइरहेछ, एकदमै मजा लागिरहेछ भनौँ न है। हिँड्न पनि मजा आइरहेछ, स्वाद आइरहेछ। दाइ पनि पछाडिबाट हक्क आनन्दले बसिराख्नु भएको छ। अनि हामी चाहिँ एकदम हुन्छ नि अलिक तुफान तरिकाले जाउँ, अलिक छिटै जाउँ भनेर चाहिँ छिटै छिटै हिँडिरहेछौँ। फेरि अब विदेश जाने मान्छेलाई तुफान पनि लानु भएन होइन, भरे केही भइदिइहाल्यो भने त गाह्रो हुन्छ नि त। सो हुन चाहिँ केही नभइदियोस्। सो त्यही हो, अब हामी चाहिँ लागेको है सरासर गाइज विराटनगरतर्फ, यस्तो दामी भ्यू हेर्दै। सो हल्का म्युजिकमा सिनेमाटिक्सहरू हेरौँ, अनि त्यसपछि अब एकैचोटि विराटनगर पुगेर भेट्नुपर्छ है त। So let's go cinematic.
स्वर्ग हुन्छ यहाँ स्वर्ग। ल है गाइज एयरपोर्ट आइपुग्यौँ है, एयरपोर्ट 8:09 बजी आइपुग्यो। अब त मेरो बुढीको सामान चाहिँ जाओस्, मेरो बुढीको सामान चाहिँ जाओस्। 7:30 भयो, 8:30को फ्लाइट छ।
मेरो बुढीको सामान गयो भने त भइगयो। रिचार्ज त को नि हो, त्यति बेला के रिचार्ज छिरियो नि। बाइक चाहिँ छिरिदिन्छ। थाम्नु थाम्नु त लड्छ है फेरि। पार्किङ निषेध, पार्किङ गरिदिरहेको छ। टेन्सनै छैन। यहाँ रहेछ नि त।
सो अहिले चाहिँ आइपुगेँ म एयरपोर्ट है। सो you can C यतातिर, अनि मेरो बाइक चाहिँ पर छ, फ्यान अन भइरहेको थियो र त्यहीँ राखेको। अनि यता चाहिँ हामी फ्रेस हुन आएको थियौँ। सो त्यही अब बाइक चाबी बन्द गरेर भित्र गएर बुझ्छौँ, भित्र छिर्न दिन्छ दिँदैन त्यो पनि थाहा छैन, कुरियर हुन्छ हुँदैन त्यो पनि थाहा छैन। सो कुरियर भयो भने चाहिँ 8:30को टिकट चाहिँ टिकटवाला प्लेन गयो भने चाहिँ 35-40 मिनटमा पुग्छ, भनेपछि 9:10मा पुग्ने रहेछ। अनि ट्याक्क भ्याउँछ, जे होस् बुढीले भ्याउनुहुन्छ क्या यताउति गर्न। सो त्यही हो, भ्याउनुहुन्छ भन्ने चाहिँ लागिरहेछ। Let's see, हेरौँ के हुन्छ है त। गाइज अहिले चाहिँ हामी निस्किन लागेको है। अनि के भयो भन्दाखेरि चाहिँ दाईको चाहिँ भोलिको मात्रै टिकट पायो, आजको त जे गरेर पनि भएन। अनि मेरो सामान चाहिँ कुरियर गरेर पठाइदिइसकेँ। अनि अब अहिले चाहिँ जाइकाको एक्जाम दिन जानुभएको छ बुढी चाहिँ खासमा चाहिँ। अनि त्यसपछि अनि तपाईँहरूलाई सुनाउ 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 भन्दै थिएँ। सो मेरो बुढीको चाहिँ सिओई आइसकेको छ क्या खासमा चाहिँ। सिओई आइसकेपछि मात्रै जाइकाको एक्जाम दिने हो। फेरि जापान जाने कतिजनाले भन्नु होला सिओई नआइकन जापानको एक्जाम कसरी दिनुभयो भनेर। सो खुसीको कुरा सुनाउँछु भनेर अस्तिदेखि भनिरहेको थिएँ। अनि सिओई चाहिँ आइसकेको छ। सो जाइकाको एक्जाम थियो क्या आज चाहिँ। अनि त्यसपछि नागरिकता चाहिँ कम्पलसरी नै चाहिने थियो रहेछ, त्यही भएर मैले नागरिकता चाहिँ कुरियर गरिदिएको, तर ढिलो जाने भयो, त्यही भएर पासपोर्ट लगेर जानुभएको छ। इफ काम भयो भने चाहिँ, पासपोर्टले काम भयो भने चाहिँ ढुक्कै हुन्छ, भएन भने चाहिँ फेरि मेरो एयरपोर्टमा आइसकेको छ नागरिकता, म लिन जान्छु अनि लिएर आएर त्यसपछि तपाईँहरूलाई बुझाउँछु भन्नु भनेको छु। Let's see के हुन्छ हुँदैन। यस्तो तनाव भइरहेको छ हिजोदेखि, म यस्तो भागदौड गरिरहेको छु, यस्तो भागदौड गरिरहेको छु, कुरै नगरौँ। अनि सो त्यही हो, दाइको पनि भोलि बिहान 8:30को भयो बुद्ध एयरलाइन्समा 7500को टिकट काट्नु भएको छ, यति महँगो। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट सरासर। अनि दाइ चाहिँ यहीँ विराटनगरमा बस्नुहुन्छ, म चाहिँ घरतिर लाग्छु है त।
गाइज अहिले चाहिँ अब हामी होटल आइपुग्यौँ, शोभाज होटल इन अरे। अब सर्च गरी गरी आएको कस्तो छ है दाइ। जे जस्तो भए पनि एक दिन एडजस्ट गर्नु न अब ल। सो त्यही अब एकछिन बस्छौँ, म पनि बस्छु, अनि त्यसपछि निस्किन्छु है त। भोक पनि लाग्यो हल्का।
गाइज अहिले चाहिँ हामी विराटनगरमा हिँड्दैछौँ। अनि कहाँ हिँड्दैछौँ भन्दाखेरि खाजा खान हिँड्दैछौँ, किनभने मैले बिहानदेखि एक मुख पानी ट्याक्क खाएर हिँडेको, पानी पनि के नखाइ हिँड्नु हो घरको भनेर एक मुख पानी चाहिँ खाएको थिएँ। त्यसपछि चाहिँ मैले खाएको छुइनँ केही पनि। सो अब चाहिँ हामी खाजा खानको लागि आएको। अब हेरौँ खाजा खाने ठाउँ कहाँ छ, अलिक राम्रो खाजा खाने ठाउँमा छिरेर खाजा खानु पर्यो भनेर सोचेको, तर एउटा खाजा खाने ठाउँ पनि देख्दिनँ। यस्तो यार के हो विराटनगर यही हो त, हैट काँडाको र कोडुको हल्ला मात्रै यार। ल एकछिनमा भेटौँ। सो गाइज अहिले चाहिँ हामी खाजा खाएर बाहिर निस्केको होइन। यति मैले दाइले चाउमिन अर्डर गर्नुभयो, मैले चाउमिन अर्डर गरेको भए जित्थ्यो रहेछ, किनभने त्यो सस्तो पनि हो, अलिक मिठो पनि थियो जस्तो लाग्यो। ए मा कसम यार, पिज्जा बनाउने रे होटल खोला ठिक छ, नखोला होइन, तर आउँदो चिजको खोला क्या, आउँदो चिजको आइटमहरू राख न। पिज्जामा अब चाउमिनमा हाल्ने मासु हालिदिरहेछ ल, चिज हाले अरे के हाले त्यो, टमाटर यत्रो यत्रो हालिदिरहेको, एउटा भएन, एउटा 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 त्यो केही नै भएन, त्यो पकाएको तरिका पनि भएन। भन्दा मलाई यस्तो भोक लागिरहेको थियो, भोककै कारणले मात्रै मैले खाएँ, नत्र भन्दा म त्यो त्यहीँ फ्यालेर हिँडिदिन्थेँ। तर पनि निस्किने बेलामा चाहिँ मैले राम्रोसँग भनेँ, बनाउन आउँदैन भने नबनाऊ भाइ, 500 रुपियाँ अरे चिकन पिज्जा, बनाउन आउँदैन भने नबनाऊ होइन, जे आउँछ त्यो बनाऊ, मिठो बनाऊ। त्यो चाहिँ बन्दा भएन भाइ, पिज्जा बनाउने बन्दा तरिका भएन, मलाई भन्दै मन परेन।
भनेर भनेको। अब यहाँ यस्तै छ दाइ, यहाँ यस्तै होइन, पिज्जा बनाउने तरिका नभएको भनिदिएँ। सो त्यही हो, अब चाहिँ म होटलतिर गएर एकैछिन रेस्ट गर्छु होला, नत्र म डाइरेक्ट निस्किन्छु पनि होला यार भरे। अब फेरि निन्द्रा लाग्छ, फेरि रेस्ट गरेँ भने झन् त्यो अनिदो भइन्छ, अनि भरे घामले पोल्छ, के हुन्छ। सो let's see के हुन्छ है। होटल पुगौँ, अनि होटल पनि यहीँ नजिकै हो। सो त्यही हो, होटल पुगेर होटलमा नि यस्तो झुरो होटल, के गर्नु, खाना बनाउने चाहिँ ठाउँ छैन अरे, खाजा बन्दैन अरे, चिया मात्रै बन्छ अरे, सुतेको 1200 रुपियाँ अरे, के भन्नु यार। यो विराटनगर भन्ने ठाउँ बन्दा मन परेन है मलाई, बन्दा मन परेन। ल मैले भनिदिएँ ओपनली, विराटनगरको अरू ठाउँ राम्रो होला, यो ठाउँ चाहिँ मन परेन। यो के मन्दिर थियो अरे दाइ? त्यो के मन्दिर हो थाहा छैन, तर शोभाज होटल चाहिँ मन परेन मलाई। शोभाज होटलमा चाहिँ बन्दा नआउनु होला यार, मन नै परेन। बोल्ने तरिका त्यस्तै रुड न रुड। 1200मा के सबै पाउँछ भनेको त अरे, किचन छैन रहेछ, गाह्रो हुने भयो बाहिर खाएर आउँदाखेरि भनेको, 1200मा के सबै पाउँछ त अरे। यही हो होटल शोभाज। सो त्यही हो, अब एकछिन बस्छु, यहाँ बोर्ड देख्नुहुन्छ होटल शोभाज इन 3 स्टार होटल अरे भन्दा। सो त्यही हो, अब एकछिनमा भेटौँला है त।
ल दाइ अब चाहिँ नफर्किने गरी जानु ल, नफर्किने फेरि भोलि भएन भाइ भनेर फेरि कल आउला। सो म निस्केँ त गाइस, अब यहाँबाट चाहिँ डाइरेक्ट छ्याट्टसँगले घर साइड है त। अब केही सामान आएन, खाली हात आएको थिएँ म यत्तिकै होइन त, फोन बोकेको थिएँ, रेनकोट बोकेको छु। सब फर्क्यो, दाइ चाहिँ होटलमा बस्नुभएको छ है। सो म चाहिँ निस्किन्छु यहाँबाट, बाटोभरि चेकिङ छ, बिल बोकेको लाइसेन्स केही बोकेको छुइनँ, बिहान त एक ठाउँ पनि रोकेको थिएन, अब चाहिँ रोक्छ कि let's see. Okay guys, so म चाहिँ अब निक्लिनु पऱ्यो। दाइ त्यो खुलेको झ्यालमा हुन्छ सेकेन्ड फ्लोरमा। सो फाइनली गाइस घर जाने बाटो आइपुग्यो। आमा ल ए आइपुग्यो ए, फाइनली फाइनली फाइनली। अब बुढीको काम के भयो एकचोटि फोन गरेर सोध्छु, त्यसपछि म भ्लग एन्ड गर्छु guys.
So thank you so much for video watching till the end guys. रात परिसक्यो है, अनि भ्लग चाहिँ एन्ड गर्न बिर्सेको रहेछु। अनि खुसीको कुरा के भयो भने मेरो बुढीको चाहिँ जाइकाको एक्जाममा पनि पास भइसक्नु भइसक्यो। फाइनली फाइनली फाइनली। अहिले टी सर्ट पनि नलाइकन भ्लग एन्ड गर्दैछु। And so I'm so happy है, एकदम खुसी छु। सो त्यही हो गाइज, जाइकाको एक्जाममा पनि पास हुनु भइसकिसक्यो। अब बस भिसालाई हातमा लिने, त्यसपछि पासपोर्ट सासपोर्ट बुझाएर अनि भिजा आउँछ, त्यसपछि भिजा आएपछि जाने। अब त एकदम स्योर 90% स्योर भइसकिसक्यो जापान जाने। सो I'm so happy, एकदम खुसी छु। And thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया, बाई बाई है त।